समस्यालाई धेरै सम्बोधन गरेको छ। अघि पनि उहाँले सम्बोधन गरिसक्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घको टिम र सिएनआई चेम्बरदेखि नेपालभरिका सम्पूर्ण व्यापारिक सेक्टर र बिजनेस सेक्टरका समूहको तर्फबाट यो पटक प्रत्यक्ष रूपमा सबैलाई धन्यवाद दिएको छ र यसको लागि स्वागत पनि हामीले गरेका छौँ। अब यो छिटो परिमार्जन हुनु पर्यो। यो विधेयकलाई लिपिबद्ध रूपमा अगाडि बढाएर नीतिको रूपमा अगाडि बढ्नुपर्छ। यसलाई नियमनकारीको रूपमा मात्र नभइकन, यो लिखितमा मात्र नभइकन एउटा व्यावहारिक रूपमा पनि लागू गर्नुपर्छ र छिटोभन्दा छिटो यो फास्ट ट्र्याकमा जान्छ भन्ने कुरा पनि सरकारको आश्वासन हामीले पाएका छौँ। त्यसको लागि पनि हामी खुसी छौँ। र यति भन्दै गर्दाखेरि हामीले यो क्षेत्रमा अझ गर्नुपर्ने धेरै कुराहरूको विषयमा तपाईँहरूले हाम्रो पनि आकाङ्क्षा राख्नुभएको छ। हामी के भन्न चाहन्छौँ भनेदेखि यो क्षेत्रमा हामीले गर्नुपर्ने कुराहरू यहाँका जनप्रतिनिधिहरूले, अघि मेयर साहेबले पनि भन्नुभयो, हाम्रा मेयर साहेबले भन्नुभएको कुरा, हाम्रा सभासदजीले भन्ने कुरा म के भन्न चाहन्छु भनेदेखि हामीले गर्नुपर्ने के, तपाईँहरूले यहाँबाट खाका तयार गरिदिनु पर्यो। तपाईँहरूको जनप्रतिनिधिहरू र तपाईँहरूको स्थानीय निकायका प्रमुखज्यूहरू र उद्योग वाणिज्य सङ्घसँग बसेर तपाईँहरू छलफल गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यो क्षेत्रमा जलविद्युतको लागि अब लगानी आवश्यक छैन, किनभनेदेखि प्रशस्त रूपमा आइसकेको छ। यहाँको जलविद्युतको अरू नयाँ लाइसेन्सहरू अब नयाँ आउने प्रक्रिया अब छ जस्तो लाग्दैन। यहाँ सबै कुरा पुरा भइसकेको छ। अब यस क्षेत्रमा पर्यटनको लागि र उद्योगको लागि र कृषिमा विस्तार गर्न विकास गर्नको लागि र यो तिनवटा क्षेत्रमा चाहिँ के हामीले गर्न सक्छौँ र तपाईँहरूले चाहेको के र हामीले गर्नुपर्ने कुराहरू तपाईँहरूले एउटा खाका तयार गर्नुहोस्। उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि हामी पठाउनेछौँ र तपाईँहरूको खाका तयार भइसकेपछि हामी र तपाईँहरू मिलेर एउटा लगानी सम्मेलन गरौँ, र लगानी सम्मेलन गर्ने बेलामा तपाईँहरूले कुन क्षेत्रबाट कति लगानी गर्न सक्नुहुन्छ र हामीले कति लगानी गर्न सक्छौँ भन्ने कुरा त्यो विषयमा हामी छलफल गर्न सक्छौँ। यो कुरामा नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट तपाईँहरूलाई म वचनबद्धता व्यक्त गर्न चाहेँ। र अर्को कुरा के छ भनेदेखि हामीले के भनिरहेका छौँ भनेदेखि अहिले जति पनि नीति नियमहरू पारित भएको छ, नेपाल सरकारलाई अहिले कृषि क्षेत्रमा होस्, उद्योग क्षेत्रमा होस्, पर्यटन क्षेत्रमा होस्, यो अहिले जति पनि प्रोजेक्टको आधारमा लोनहरू दिनेहरू कुराहरू अगाडि बढेको छ, त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन हुनु पर्यो। र यो कुरा नेपाल सरकारले मात्र भनेर हुँदैन। हामी नेपाल उद्योग वाणिज्य महासङ्घले यसमा के भनेका छौँ भनेदेखि अहिले हामीले साना तथा मझौला उद्यमीहरूलाई उत्थान गर्नको लागि जबसम्म नेपालमा साना तथा मझौला उद्यमीहरूले उत्थान हुँदैन, उद्योग सञ्चालन गर्न सक्दैन, नेपालमा आर्थिक क्रान्ति हुँदैन भन्ने कुरा सबैले बुझेको कुरा हो। त्यसको लागि हामीले नेपाल सरकारले अब 50 लाखसम्म ऋण दिनु प्रोजेक्टको आधारमा भनेर अब पुग्दैन। त्यसको लागि हामीले के भनेका छौँ भनेदेखि यो ऋण दिनको लागि बिमाको प्रयोजन गर्नुपर्छ। यो जबसम्म नेपाल सरकारले बिमा प्रयोजनको चाहिँ नीति ल्याउँदैन तबसम्म यो ब्याङ्कहरूले चाहिँ ऋण दिने कुनै पनि हालतमा दिन सक्ने अवस्था रहँदैन। र त्यसले गर्दाखेरि हाम्रा कृषक उद्योगी व्यवसायहरूले, मझौला तथा साना उद्यमीहरूले यो ऋण लिन सक्ने अवस्था छैन। प्रोजेक्टको आधारमा ऋण दिनुपर्छ। त्यो ऋणको बिमा गर्ने, हामी बिमा गर्छौँ, केही गरी ऋण काम गर्दा गर्दै बिग्रिएछ भनेदेखि बिमाबाट परिपूर्ति गर्ने यो प्रावधान जबसम्म नेपाल सरकारले ल्याउँदैन तबसम्म यो काम यो अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि ठुला उद्योगहरूलाई धेरै सहज त भयो होला, ठुला पर्यटनहरू विकास त भयो होला, जबसम्म यो हाम्रो यो जिल्लाहरूमा भएका पर्यटन विकास गर्नको लागि यहाँ जस्ता यहाँ आवश्यक पर्नेहरू पर्यटनका होटलहरू, पर्यटन आउने विकास कुराहरू, कृषिका उद्योगहरू र साना तथा मझौला उद्यम विकास गर्नको लागि यो नीति ल्याउन जरुरी भएको कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र अर्को कुरा हामीले योभन्दा अगाडिको सरकारमा हामीले पेश गरेका थियौँ, बागमती प्रदेशमा पनि हामीले बागमती प्रदेश सरकारले पेश गरेका थियौँ। हामीले एउटा खाका के पेश गरेका थियौँ भनेदेखि प्रदेश सरकारको बागमती प्रदेशको 8 अर्बको बजेट छ। 8 अर्बको बजेटमा तपाईँले 10% उद्योग व्यवसायको लागि छुट्याइदिनुहोस्। यो 10% उद्योग व्यवसायको लागि छुट्याउने बेलामा 50 लाखको मेसिनरी औजार किन्ने हिसाबले तपाईँहरूले बजेट छुट्याइदिनुहोस् भनेर हामीले कुरा गरेका थियौँ। मैले मान्य सभासदजीलाई म थोरै ध्यान आकर्षण गराउन चाहेँ। यसमा के छ भनेदेखि तपाईँ अहिले उद्योग व्यवसाय परिषदको सभापति पनि भएको कारणले गर्दाखेरि एउटा हामीले वार्षिक बजेटको प्रदेशको बजेट 8 अर्ब छ भनेदेखि बागमती प्रदेशको यसको लागि तपाईँको 10% बजेट तपाईँले छुट्याइदिनुहोस्। यसमा प्रत्येक जिल्लामा लगभग प्रत्येक वर्ष प्रत्येक हाम्रो 13वटा जिल्लामा प्रत्येक वर्ष 12 देखि 13वटा उद्योग स्थापना हुन्छ र त्यसको लागि तपाईँहरूले पैसा नगद अनुदान नदिनुहोस्, मेसिनरी औजारहरूको लागि अनुदान दिनुहोस् भनेर हामीले कुरा गरेका थियौँ।
अब हामीले हिजोको दिन जस्तो पुरातन हिसाबले अनुदान दिएर काम छैन। हामी अहिले कसरी अनुदान दिइरहेका छौँ भनेदेखि कुनै एउटा व्यवसायले काम गरिरहेको छ, त्यसलाई पहुँचको आधारमा, त्यसलाई देखेको आधारमा, त्यसले हेरेको अथवा काम गरेको आधारमा त्यसलाई 5 देखि 10 लाख रुपियाँ अनुदान दिएका छौँ। त्यो काम चलिरहेको व्यक्तिलाई अनुदान दिँदाखेरि त्यो मिसयुज भइरहेको छ। नेपाल सरकारको तथ्याङ्क र राष्ट्र ब्याङ्कको तथ्याङ्क र मन्त्रालयको तथ्याङ्क अनुसार 90% अनुदान खेर गइरहेको छ। त्यसले गर्दाखेरि अनुदानको रूपमा अनुदान मात्र नभइकन ठोस योजनाको रूपमा अनुदान दिनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। प्रदेश सरकारमा हजुर हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ यही सेक्टरको समितिको सभा पनि हुनुहुन्छ। त्यसको लागि हामी फेरि एकचोटि नेपाल उद्योग वाणिज्य महासङ्घ र बागमती प्रदेशका अध्यक्षज्यू हाम्रा दिलसुन्दर दाई पनि हुनुहुन्छ यहाँ, हामी बसेर एकचोटि छलफल गर्छौँ। एउटा खाका हामी तपाईँलाई दिन्छौँ, त्यो विषयमा छलफल गरेर बागमती प्रदेशबाट सुरु गरौँ। बागमती प्रदेश नेपालको एउटा राजधानी भएको प्रदेश हो। त्यसले गर्दाखेरि बागमती प्रदेशले गरेको चिज 60वटा प्रदेशले लागू गर्न सकोस् भन्ने कुरामा बागमतीले यसमा अगुवाई लिनुहुन्छ हुनेछ भन्ने कुरा म यहाँमा अनुरोध गर्न चाहेँ। यसको श्रेय तपाईँ सभापति भएको कारणले गर्दाखेरि तपाईँलाई पनि धेरै जानेछ। त्यसको लागि पनि हामी तपाईँसँग समन्वय गरेर जान इच्छुक छौँ र तपाईँहरूसँग हामी लाग्नेछौँ। र हामी तपाईँ एउटै नजिकको जिल्ला छ, सबैसँगै बस्न सक्छौँ, काम गर्न सक्छौँ र हामीले यो क्षेत्रमा पर्यटनको लागि के गर्न सक्छौँ, कृषिको लागि के गर्न सक्छौँ र उद्योगको लागि के गर्न सक्छौँ भन्ने कुरा यहाँहरूले खाका तयार गर्नुहोस्। यही ठाउँमा आएर हामी उद्योग वाणिज्य महासङ्घका हामीले बिजनेसम्यान हाम्रो कार्य समितिका बिग हाउसहरूलाई पनि ल्याएर हामी लगानी सम्मेलन जस्तै एउटा सम्मेलन गरौँ। त्यसको लागि पनि स्थानीय निकाय र लगायत सभासदज्यूहरूलाई म अनुरोध गर्न चाहेँ। त्यसको लागि के के गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट हामी जिम्मेवारी लिन तयार छौँ। र अहिले धेरै कुराहरू आइसकेको छ, धेरै कुरा जनप्रतिनिधिहरूले हाम्रा व्यवसायका समस्याको कुराहरू धेरै ल्याउनु भएको छ। त्यसमा म पूर्ण समर्थन छु। यहाँहरूले धेरै बुझ्नु भएको छ, यहाँहरूले नबुझ्नु भएको होइन। तपाईँ सहर बजारमा बस्नुहुन्छ, व्यवसायका समस्या, व्यवसायले गर्न नसकेका कुराहरू, व्यवसायका मर्काका कुराहरू सबै बुझ्नु भएको छ। अहिले बिस्तारै यो परिवर्तन हुनेछ, पक्कै पनि लाग्छ। धेरै समस्या छ, यो समस्यालाई समाधान गर्दै नेपाल सरकारले हामीले भनेका कुराहरू सम्बोधन गर्दै जानुभयो र हामीले पनि काम राम्रोसँग गर्दै जान सक्यो भनेदेखि यो देशमा अब आर्थिक मुहार परिवर्तन गर्न केही गाह्रो छ जस्तो लाग्दैन। र अर्को समस्या के छ भनेदेखि हामीले अहिले जति पनि कुरा गरेका छौँ, ब्याङ्कको ब्याज घटिसकेको अवस्था छ। ब्याङ्क ब्याज घटिसके तापनि अहिले पुरानो ब्याङ्क ब्याज ऋण लिनेहरूले चाहिँ ब्याज घटाउन सकेको अवस्था छैन। ब्याङ्कहरूले चाहिँ पुरानो ऋणहरू घटाएको, ऋणमा ब्याज घटाएको अवस्था छैन। नयाँ ऋणको लागि चाहिँ ब्याज घटाएको छ, पुरानो ऋणको लागि ब्याज घटाएको अवस्था छैन। त्यसको लागि म उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, यो तपाईँले यहाँ जति पनि व्यवसायहरूको समस्या छ यसमा नयाँ ब्याज र पुरानो ब्याजमा धेरै फरकता पायो भनेदेखि तपाईँहरूले एउटा आवाज उठाउनुहोस्। त्यसको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ तपाईँलाई पूर्ण समर्थन दिने कुरा छ। हामी पूर्ण रूपमा तपाईँलाई समर्थन गर्नेछौँ। र अहिले जति पनि किस्ता तिर्न नसकेर हामीले रिसेड्युल गर्ने पर्ने अवस्था भएको छ, रिसेड्युलहरू गरिरहेको अवस्था छैन। म जनप्रतिनिधिहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि मेयर साहबले विशेष त अहिले वडा अध्यक्षज्यूलाई ब्याङ्कहरूले चाहिँ पञ्जीकृत मूल्याङ्कन गरेर पहिला जति पनि मूल्याङ्कन गरेको छ त्यसमा घटाएर रिमूल्याङ्कन गरेर मूल्याङ्कन घटाएर अहिले जग्गा जमिनहरू लिलाम गरिरहेको अवस्था छ। हामीले के भनेका छौँ भनेदेखि हिजोको दिनमा ऋण दिने बेलामा 5 करोड मूल्याङ्कन गरेको छ भनेदेखि त्यसमा अहिलेको दिनमा पञ्जीकृत मूल्याङ्कन गरेर त्यो रेट घटाएर जब अब उहाँहरूले चाहिँ ब्याङ्कले त्यो लिलाम गरेर बेच्न चाहन्छ भनेदेखि हामीले मुद्दा गर्छौँ र हामीले आन्दोलन गर्छौँ, त्यो ब्याङ्क विरुद्ध हामीले कारवाही गर्छौँ भन्ने कुराहरू हामीले कुरा गरेका छौँ। त्यसको लागि धेरै ठाउँमा वडा अध्यक्षज्यूहरूले थाहा नभएर यो पञ्जीकृत मूल्याङ्कनमा दस्तखत गरिदिनु भएको छ र त्यसले गर्दाखेरि हिजोको ऋण दिने बेलामा 5 करोडको जग्गा अहिले 2 करोडमा पञ्जीकृत मूल्याङ्कन गरेर त्यो चाहिँ तपाईँको लिलाम गरेको अवस्था छ, हाम्रा व्यवसायहरूको बिचल्ली गरेको अवस्था छ। त्यसले गर्दाखेरि धेरै जनताका सम्पत्तिहरू, व्यवसायका सम्पत्तिहरू अहिले ब्याङ्कले लिलाम गर्ने अवस्था छ। त्यसको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ निरन्तर रूपमा हामी वाचमा छौँ र यो काम हामीले कुनै पनि हालतमा गर्न नदिने कुरामा हामी अडानमा छौँ। र अर्को कुरा हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। अहिले यहाँ मैले धेरै जनप्रतिनिधिहरू प्रशासनदेखि लिएर सबैसँग समन्वय भइरहेको पाएको छु। अनुगमनको आधारमा, अनुगमनको नाममा अहिले राजस्व उठाउनेको नाममा लगभग 16-17वटा निकायले आफ्नै तरिकाले अनुगमन गरिरहेको छ। तर अनुगमन गर्नु हुँदैन भन्दैन, हामी अनुगमन गर्नुपर्छ। जनताको सुस्वास्थ्यको लागि, जनताको रक्षाको लागि हरेक हिसाब किताबले हामी व्यवसायले मात्र एकलौटी गर्न पाउँछ भन्ने छैन, अनुगमन गर्नुपर्छ। तर हामीले अनुगमन गर्ने बेलामा जिल्ला प्रशासन अन्तर्गत सबै निकायहरूलाई एकै ठाउँमा राखेर उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर हामीले अनुगमन गर्नुपर्छ भन्ने कुराहरू राखेका छौँ। यो विषयमा पनि मलाई जहाँसम्म लाग्छ यो जिल्लामा त्यति समस्याहरू छैन होला। अहिले अर्को फेरि ब्याङ्कको समस्या केही समाधान भइरहेको अवस्थामा अहिले बिमाले अलिकति समस्या सुरु गर्न थालेको छ। बिमा कम्पनीहरूले हिजोको दिनमा आतङ्कवाद हटेको यत्रो वर्ष भइसक्यो, अहिले पनि आतङ्कवाद बिमाहरू अनिवार्य रूपमा लागू गरेको छ। बिमा प्रिमियम 40 देखि 50% बढाएको छ। यो कुरामा पनि हाम्रो आवाजहरू रहेको छ। यो विषयमा पनि हामीले धेरै आवाज उठाएका छौँ। हामीले औद्योगिक व्यवसायहरूको हक हितको लागि हामीले निरन्तर रूपमा कुरा उठाइरहेका छौँ। किनभनेदेखि यही स्थिति भएर गयो, अहिलेको स्थितिबाट हामी माथि उठ्न सकेनौँ भनेदेखि यो देशले अब राजस्व उठाउन सक्ने अवस्था छैन। तपाईँहरू जनप्रतिनिधिज्यूहरूले अब आवाज उठाउनुपर्छ। नेपाल उद्योग वाणिज्य महासङ्घ व्यापारिक सेक्टरका साथीहरूले धेरै आवाज उठायौँ र यो पटक सुन्यो पनि सरकारले, तर अझ पनि तपाईँहरूले यो कुरा उठाउनुपर्छ। किनभनेदेखि हिजोको दिनमा 18 खर्बको बजेटमा लगभग 12 खर्ब रुपियाँ हामी व्यवसाय हामीले राजस्व तिर्छौँ। यसमा 81% हामीले तिर्छौँ भनेदेखि अहिलेको हिसाबमा 12 खर्ब राजस्व उठ्नुपर्छ, तर त्यो राजस्व उठ्न सक्ने अवस्था छैन। त्यो राजस्व उठ्न सक्ने अवस्था नभइसकेपछि तपाईँहरूको केन्द्र, प्रदेश र स्थानीय निकायसम्म पनि त्यही बजेट कटौती हुँदै आउने हो। हिजोको दिनमा तपाईँहरूले हरेक ठाउँमा तपाईँहरूको आफ्ना जनताहरूलाई आश्वासन दिनुभएको होला। अहिले मैले बुझेको छु 25% बजेटहरू स्थानीय निकायमा कटौती भइसकेको अवस्था छ। हामीले व्यापार व्यवसाय वृद्धि गर्न सकेन यही तरिकाले हो भनेदेखि अब विकास निर्माणको बजेटहरू पनि आउने अवस्था छैन। त्यसले गर्दाखेरि अब हाम्रो जति पनि व्यवसायहरूको हक हितको लागि बोल्ने, हामी व्यवसायले बोल्ने गर्दाखेरि हामी व्यवसायको स्वार्थको लागि मात्र बोल्यो भन्ने कुरा तपाईँहरूले नराखिकन तपाईँहरू जनप्रतिनिधिले पनि हाम्रो पनि समस्या हो, व्यवसाय हाम्रो जनता हो। यो व्यवसाय कुनै अरू देशबाट आएका बसेका व्यक्ति होइन। जति पनि हाम्रो ठाउँमा बसेर व्यवसाय गरेका व्यक्ति छन्, यो नेपाली दाजुभाइ हो, हाम्रै जनता हो भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ। यो कुरामा तपाईँहरूले पनि बुलन्द आवाजहरू उठाउनु पर्यो। किनभनेदेखि हरेक नीतिहरूको सबभन्दा ठुलो नीति भनेको राजनीति हो। राजनीतिक दलका नेतृत्वहरूले गर्ने कुरा नभइकन हामीले बोल्ने हो, हामीले आवाज उठाउने हो, हामीले सुझावहरू दिने हो, हामीले हरेक कुराहरू गर्ने हो। त्यसले गर्दाखेरि निर्णय गर्ने तपाईँहरूको हातमा छ। त्यसले गर्दाखेरि मुख्य भूमिका तपाईँहरूकै रहन्छ र त्यो कुरामा तपाईँहरू निरन्तर रूपमा हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र अन्तमा हामी धेरै कुराहरू नराखिकन आज धेरै समय पनि गइसकेको छ र त्यसले गर्दाखेरि यो मन्थली उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रमलाई तपाईँहरू सबैले साथ दिनुभयो र हामी पनि आयौँ र हामीले पनि तपाईँहरूको धेरै कुरा सुन्न पायौँ र मन्थली र रामेछापलाई यो विकास गर्नको लागि यहाँ हरेक क्षेत्रलाई विकास गर्न सकिन्छ। यो विकास गर्नको लागि के के गर्नुपर्ने कुरामा हामी निरन्तर रूपमा छलफल गर्दैछौँ। यो कार्यक्रमको लागि कार्यक्रम मात्र नहोस्, हामीले यो कार्यक्रममा आउने, भाषण दिने र अर्को वर्ष आएपछि फेरि यही भाषण दिने कुरा नभइकन यो आजको महोत्सवको कार्यक्रममा गरेका कुराहरूलाई हामीले अर्को वर्ष आउँदाखेरि तपाईँ हामी यहाँ सँगै बस्दाखेरि हामीले यो वर्ष अघिल्लो वर्ष यो भनेका थियौँ, हामीले यो काम गऱ्यौँ भनेर छलफल गर्न पाओस् भन्ने कुराहरू म राख्दै तपाईँहरू सम्पूर्ण जनप्रतिनिधिहरूलाई म धेरै धेरै धन्यवाद दिँदै पुनः एकपटक यो रामेछाप, यो मन्थलीको रामेछाप उद्योग वाणिज्यले गरेको महोत्सव यो ऐतिहासिक महोत्सव रहेको छ। यो अहिले नेपाल अधिराज्यभरमा यो कसैले पनि गरेको छैन फ्रीमा महोत्सव। अहिले पहिलो पटक नेपाल अधिराज्यभरमा नेपाल उद्योग वाणिज्य महासङ्घसँग 168वटा उद्योग वाणिज्य सङ्घहरू छन्। 168वटा उद्योग वाणिज्य सङ्घमध्ये लगभग 90वटा जतिले उद्योग वाणिज्य सङ्घले महोत्सव गर्छ। यो महोत्सवमा पहिलो ऐतिहासिक काम अहिले रामेछाप उद्योग वाणिज्य सङ्घले गरेको छ। म त्यहाँ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही अघि सिन्धुलीको अध्यक्ष हाम्रो अर्जुनजीले पनि भन्दै हुनुहुन्थ्यो, यो ट्रेन अब सिन्धुलीमा पनि उहाँले गर्न लाग्नु भएको छ। यो हामीले केही डाइरेक्ट आउने तुरन्त आउने पैसा नभइकन बाहिरबाट सबैलाई फाइदा हुने हिसाबले चाहिँ महोत्सव गर्नुपर्छ। हामीले उद्योग वाणिज्य सङ्घले गर्ने महोत्सव भनेको पृथक हुनुपर्छ भन्ने कुराहरू यहाँहरूले दर्शाउन सुरु गर्नुभएको छ। त्यसको लागि म पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै यो 10 दिने महोत्सव पूर्ण रूपमा सफल होस्। सम्पूर्ण मन्थली तथा सिन्धुली रामेछापवासी जनताहरूको कृषि, पर्यटन तथा उद्योग क्षेत्र र हरेक क्षेत्रमा यहाँहरूको आर्थिक उन्नति होस्। आगामी दिनहरूमा हिजोको दिनमा जति पनि आर्थिक मन्दी भए, हिजोको दिनमा जति पनि समस्या भए, त्यो समस्याहरू बिस्तारै निराकरण होस् र आगामी दिनहरूमा सबैको आर्थिक समृद्धि होस् भन्ने शुभकामना व्यक्त गर्दै यो महोत्सव भव्य र सभ्यताका साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।